हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र अहिले चाहिँ म क्रोएसियादेखि नेपालमा छुट्टीमा आएको छु र धेरैजना साथीहरूले चाहिँ मलाई सोधिरहनु भएको हुन्छ होइन, यो क्रोएसियाबाट नेपाल जाँदाखेरि चाहिँ कति महिनासम्मको चाहिँ छुट्टी दिन्छ होइन, भ्याकेसन बिदा चाहिँ कति महिनाको दिन्छ कम्पनीले र हामी चाहिँ नेपालमा चाहिँ कतिसम्म चाहिँ बस्न पाउँछ होइन, र त्यस्तो फर्किँदाखेरि चाहिँ हामीलाई डकुमेन्टहरू चाहिँ के के चाहिन्छ र त्यसै गरेर केही प्रब्लम हुन्छ हुँदैन त्यस्तो भनेर चाहिँ धेरैजना साथीहरूले सोधिरहनु भएको हुन्छ। र यस भिडियोमा चाहिँ म हजुरहरूसँग यो कुराहरू चाहिँ म सेयर गर्न गइरहेको छु है। र मैले अघि नै भनिसकेँ, म चाहिँ अहिले नेपाल आएको छु। यो ब्याकग्राउन्ड पनि तपाईँले देख्न सक्नुहुन्छ होइन, अहिले म घर आएको छु नेपालमा। र सबैभन्दा पहिला कुरा गर्नुपर्दा यो छुट्टी है, कम्पनीले चाहिँ कति दिनको चाहिँ बिदा दिन्छ त भनेर भन्नुपर्दा चाहिँ यो चाहिँ कम्पनी अनुसार डिपेन्ड हुन्छ है। फेरि म चाहिँ एक महिनाको आएको, एक महिना मात्रै, तर यो कम्पनीले दियो भने चाहिँ 2 महिना 3 महिनासम्म पनि मिल्छ है। कम्पनीमा डिपेन्ड हुन्छ। यदि कम्पनी राम्रो परिदियो होइन र कम्पनीले चाहिँ तपाईँलाई अब भ्याकेसन जा होइन, 2 महिना 3 महिना जा भन्यो भने पनि त्यो चाहिँ प्रब्लम हुँदैन है, कम्पनीमा डिपेन्ड हुन्छ। र मसँगै अरू आउने साथीहरू पनि आएको थियो, उनीहरू पनि 72 दिन 65 दिन त्यस्तोको आएको थियो है। उनीहरू त्यस्तो केही पनि हुँदैन, यति दिन चाहिँ बिदा हुने, त्यसपछि चाहिँ फर्किँदाखेरि समस्या हुने त्यस्तो चाहिँ हुँदैन है। यहाँनिर कम्पनीले अब बिदा दिएको छ भने होइन, तपाईँहरूसँग अब डकुमेन्ट छ, पेपर छ भने तपाईँहरू जति बसेर फर्किँदा नै हुन्छ, त्यस्तो चाहिँ प्रब्लम हुँदैन। र त्यसपछि अब हामी यहाँ नेपाल बसेर अब उहाँ फर्किँदाखेरि हामीले चाहिने डकुमेन्ट भनेको हामीले याद गर्नुपर्ने भनेको चाहिँ श्रम है। यो चाहिँ कतिपय साथीहरूको चाहिँ श्रमहरू सकिरहेको हुन्छ। एक वर्षमा फर्किने साथीहरूको त सकिरहेको हुँदैन होइन, तर 2 वर्षमा अब 2 वर्ष काम गरेर अब क्रोएसिया नै फर्किने साथीहरूको चाहिँ कतिपय साथीहरूको चाहिँ श्रमको डेट चाहिँ सकिसकेको हुन्छ। हजुरहरूले चाहिँ एकदम केयर गरेर श्रम चाहिँ गरेर जानुहोस् होइन। यो चाहिँ एकदम केयर गर्नुपर्ने कुरा हो। अरू डकुमेन्ट भनेको त त्यस्तै हो, तपाईँहरूलाई खासै चाहिँदैन। तपाईँसँग टिआरसी हुनु पऱ्यो फर्किँदाखेरि। र त्यही हो, बिदाको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ त्यही हो है। यो चाहिँ यति नै वर्ष, सरी, यति नै महिना, यति नै दिन भन्ने चाहिँ त्यस्तो सरकारले तोकेको त्यस्तो चाहिँ हुँदैन। तर सरकारको नियममा चाहिँ फेरि 29 दिनसम्मको मात्रै छ है यो चाहिँ सरकारी बिदा चाहिँ फेरि। तर यो फेरि कम्पनीले यदि दिएछ भने होइन, स्वीकृति दिएछ भने चाहिँ तपाईँहरू 2 महिना 3 महिना जति बिदा बसे नि हुन्छ है। यो चाहिँ केही पनि फरक पर्दैन, यो चाहिँ कम्पनीमा डिपेन्ड हुन्छ सबै कुरा। कम्पनीले दिएछ भने चाहिँ तपाईँहरू गजबले बस्न सक्नुहुन्छ है। र म चाहिँ एक महिनाको आएको, अब चाहिँ म एक महिनापछि चाहिँ म फर्किन्छु है। र हजुरहरू मलाई कुन कुन ठाउँबाट हेरिरहनु भएको छ, कमेन्ट गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you next video, bye.